एन्ड भ्युजको साथमा।
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
दर्शकवृन्द नमस्कार। न्युज एन्ड भ्युजमा यहाँलाई हार्दिक स्वागत छ। म धर्मराज भट्ट। दर्शकवृन्द, 10 महिनादेखि चिल मुडमा देखिएका कङ्ग्रेस सभापति शेरबहादुर देउवालाई पछिल्लो समय केही झस्का पसेको छ। यो 10 महिनामा सरकारको तीव्र आलोचना त भयो भयो, त्यसको सबैभन्दा बढी भुङ्ग्रोमा पार्टीका हिसाबले एमाले परेको थियो। कङ्ग्रेसलाई यो 10 महिनामा पार्टीगत रूपमा फाइदै भएको थियो। तर पछिल्ला केही घटनाक्रमपछि कङ्ग्रेसमाथि अब दबाब थपिएको अवस्था या बढेको जस्तो अवस्था देखिएको छ। एकातर्फ गृहमन्त्री रमेश लेखकको राजीनामा माग्दै विपक्षीले दबाब बढाइरहेका छन्। त्यहाँ भ्रष्टाचारदेखि लिएर मानव तस्करीसम्मका विषयहरू जोडिँदा गृहमन्त्रीले किन नैतिकता देखाएनन् भन्ने प्रश्न एकातर्फ छ। अर्कोतर्फ जिल्ला अदालत रौतहटले जिउँदै मानिसलाई इटाबट्टामा मान्छे जलाएको अभियोगमा अफ्ताब आलमलाई सुनाएको जन्मकैदको सजाय उच्च अदालतले उल्ट्याएपछि अर्को आलोचना भइरहेको छ। फैसला गर्ने न्यायाधीश विरुद्ध न्याय परिषदमा उजुरी दर्ता भएको छ। तर केही वर्ष अघि शेरबहादुर देउवाले दिएका अभिव्यक्ति, जो म आलमलाई छुटाउन भरपूर प्रयोग गर्छु, उनी निर्दोष छन् भन्ने जस्ता अभिव्यक्ति, यिनले न्यायिक रूपमा चाहिँ उनको रिहाई भयो वा सत्ताको शक्तिको आडमा भन्ने प्रश्न अहिले अहम बनेको छ। भलै हामीले यो भनिरहँदा आलम भने मस्तिष्कघात भएपछि अस्पताल भर्ना भएका छन्। उनले चाहिँ उच्च अदालतले अहिले ठ्याक्कै हत्याको प्रमाण देखिएन भनेर भनेको छ। अर्कोतिर ती मारिएका मान्छे कहाँ छन् त, यदि हत्या भएको होइन भन्ने प्रश्न अदालतमाथि पनि उब्जिएको छ। यही बेला चाहिँ आलम भने अस्पताल भर्ना भएका छन्, तर उनले राजपुरको त्यो हत्याकाण्डबारे बोल्दै आफैले गरेको भनेर पटक पटक बरबराइरहेका छन् भनेर त्यहाँका नर्सहरूलाई, डाक्टरहरूलाई उद्धृत गर्दै समाचारको आइरहेका छन् स्रोतको हवाला दिएर। भलै यो घटनाले राज्य सत्ता र न्यायिक निकायमाथि गम्भीर प्रश्न चाहिँ उब्जाएको छ। यही बीचमा गृहमन्त्री स्तरीय निर्णयबाट अख्तियारमा कार्यरत हिमाल कुमार श्रेष्ठको प्रहरीको सरुवा भएको छ। यसले थप प्रश्न उब्जाएको छ। यही बीचमा विपक्षीले संसदमा गृहमन्त्रीको राजीनामा नदिएसम्म संसद चल्न नदिने अडान लिइरहेका छन्। कङ्ग्रेसमा पनि मन्त्री फेरबदलको कसरत चलेका विषयहरू आइरहेका छन्। गृहमन्त्रीले राजीनामा दिनुपर्ने अवस्था आए कसलाई मन्त्री बनाउने भन्नेबारे आन्तरिक छलफल पनि भइरहेको छ। तर प्रधानमन्त्री ओली भने यस्तो अवस्था आयो भने एकजना गृहमन्त्री मात्र होइन, सेट नै फेर्नुपर्ने लाइनमा देखिन्छन्। त्यो हुँदा गृहमन्त्रीलाई मात्र हटायो भन्ने पनि हुँदैन, समग्रतामा सबै मन्त्रीका अनुहार पनि फेरिन्छन् भन्ने लाइनमा देउबा रहेको बताइन्छ। यसो हुँदा आर्जु राणा समेत मन्त्री परिषदबाट आउट हुन सक्ने जोखिम भएकाले देउबा चाहिँ यो जोखिम लेलान् कि लिँदैनन् कि लिन्छन् कि लिँदैनन् भन्ने विषय अर्कोतर्फ छ। यही बेला प्रधानमन्त्रीको बेडरुममा बिचौलिया रहेको अभिव्यक्ति दिएका गगन थापा, जसले पछिल्लो समय सरकारलाई सहयोग गर्ने सवालमा गुमनाम जस्तै बनेका थिए, उनी र शेखर कोइरालाका बीचमा पछिल्लो 11 महिनापछि भेट भएको छ। खास गरी आगामी महाधिवेशनका लागि देउबा क्याम्पतिर नजिकिएको भनिएका गगन र आफ्नो करियरलाई आफ्नो आलोचना सहेर समेत सरकारलाई सहयोग गर्न हिँडेका गगन पछिल्लो समय गुमनाम जस्तै थिए र अहिले शेखरसँग 11 महिनापछि यो भएको भेटलाई ओलीले पनि विश्वास नगर्ने, अर्थात् उनीसँग पनि राम्रो सम्बन्ध नहुनु र शेरबहादुर देउवाले पनि आफ्नो क्याम्पबाट किकआउट गरेपछि फेरि शेखर वा इतर अघिल्लो इतर पक्ष फेरि बिउतिएको हो भन्ने विषय एउटा। अर्कोतर्फ शशाङ्क कोइराला र शेखर कोइराला दाजुभाइका बीचमा अहिले एक खालको आरोप प्रत्यारोपको श्रृङ्खला चलिराखेको छ। गृहमन्त्रीको राजीनामाका विषयमा शशाङ्क कोइरालाले शेखर कोइरालालाई अभिव्यक्ति राजीनामा दिनुपर्छ भनेर अभिव्यक्ति दिएपछि काङ्ग्रेसको बैठकमा चाहिँ उनलाई कारवाही गर्नुपर्ने सम्मका विषय उठाएपछि कङ्ग्रेसको आन्तरिक समीकरणबारे समेत विभिन्न चर्चाहरू भइरहेका छन्। पछिल्लो समय कङ्ग्रेसमाथि परेको दबाब के हो, थप हेर्नुहोस् यो रिपोर्टमा।
सडक र सदनमा पार्टीको प्रतिष्ठामाथि नै प्रश्न उठाउँदै गृहमन्त्री रमेश लेखकको राजीनामा र उच्चस्तरीय छानबिनको माग उठेपछि कंग्रेसभित्र विवाद चर्किएको छ, जसले केन्द्रीय नेताहरूलाई नै गृहमन्त्रीको बचाउ गर्ने र राजीनामा दिनुपर्ने पक्षमा विभाजित गरेको छ। यसले कंग्रेसलाई स्पष्ट रूपमा ध्रुवीकृत बनाएको छ। पार्टी पदाधिकारी बैठकमै राजीनामा दिन तयार भएका गृहमन्त्री रमेश लेखकलाई सभापति शेरबहादुर देउवाले रोकेपछि कंग्रेसको इतर समूहले यसलाई देउवामाथि दबाव बढाउने अस्त्रका रूपमा प्रयोग गरिरहेको छ।
कोइराला दाजुभाइलाई समेत विभाजित गराउने लेखक प्रकरणले 11 महिनादेखि बोलचाल बन्द रहेका महामन्त्री गगन थापा र नेता डाक्टर शेखर कोइरालालाई भने एकै कित्तामा उभ्याइदिएको छ। सरकारको काम कारवाहीबाट रुष्ट गगन थापाले देउवामाथि थप दबाव बढाउने रणनीतिका साथ कोइराला निवास पुगेको चर्चा छ। यी दुई नेताले सभापति देउवामाथि दबाव बढाउँदै गृहमन्त्रीलाई समेत साथ नदिने संकेत गरे पनि पार्टीको एक तब्का भने गृहमन्त्री लेखकलाई बोकेर देउवालाई रिझाउन उद्धत देखिन्छ।
होइन, उहाँले त आफ्नो स्पष्टीकरण दिनुभयो। त्यो सुनिसकेपछि त उहाँको माथि त यो एक किसिमको षड्यन्त्र रहेछ। उहाँले कुनै अनुचित काम गर्नुभएको छैन। उहाँको लागि उहाँलाई चाहिँ नि अट्याक गर्ने, उहाँलाई लान्छना लगाउने त्यो किसिमको पो त भएको रहेछ, त्यो स्पष्ट भएमा।
यता देउवाका सम्भावित उत्तराधिकारी मानिएका डाक्टर शशाङ्क कोइरालाले गृहमन्त्री लेखकको बचाउमा उभिँदा चिडिएका शेखर कोइराला पक्षका सांसद राजेन्द्र बजगाईले डाक्टर शशाङ्क कोइरालामाथि गुस्या भएको आरोप नै लगाए। उक्त आरोपपछि पदाधिकारी बैठकमै डाक्टर शशाङ्कले बजगाईमाथि कारबाहीको माग गरेका छन्। देउवाले गृहमन्त्री लेखकको राजीनामा नचाहनुको पछाडि आफ्नै बाध्यता छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पटक पटक मन्त्रीपरिषद पुनर्गठन चाहेको चर्चाका बीच लेखकको राजीनामा आए त्यसले सत्ता साझेदार दुवैतर्फका मन्त्रीहरू फेरबदल हुने र सत्ता समीकरण नै अर्कोतर्फ मोडिन सक्ने डर देउवामा छ। अर्कोतर्फ गृहमन्त्री लेखकको राजीनामा नचाहे पनि प्रतिपक्षलाई रिझाएर सदन खुलाउनु देउवाका लागि अन्तिम विकल्प हुन सक्छ। यदि गृहमन्त्रीको राजीनामा आए कंग्रेसबाट अर्को गृहमन्त्री को बन्ला भन्ने चर्चा पनि सुरु भएको छ, जहाँ राष्ट्रिय सभा सदस्य कृष्णप्रसाद सेटौरादेखि पार्टी प्रवक्ता डाक्टर प्रकाशनारायण महतसम्मले गृहमन्त्री बन्न लबिङ गरिरहेका छन्। त्यस्तै देउवालाई सभापति बनाउन सहयोग गरेका तर हालसम्म अवसर नपाएका वीरबहादुर बलायरले पनि स्थान पाउन सक्ने चर्चा छ। भिजिट भिसा प्रकरणमा गृहमन्त्री लेखकको मुद्दालाई लिएर राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले प्रतिष्ठाको विषय बनाउँदा बन्धक बनेको सदन खुलाउनु पर्ने बाध्यतामा देउवा छन्। पटक पटक सत्ताका लागि देउवालाई सिडी बनाएको आरोप लाग्ने गरेको प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र अहिले देउवाको यही कमजोरीको फाइदा उठाएर उनीमाथि नै खनिएको छ। भिजिट भिसा प्रकरणमा रासोपालाई पूर्ण साथ दिएको माओवादी सजिलै पछि हट्ने देखिँदैन, बरु सम्भव भएसम्म सत्ताको ढोक्सा थाप्ने खेलमा छ। यस प्रकरणमा माओवादीलाई रिझाउनु पर्ने र उसँग झुक्नुपर्ने अवस्थामा देउवा छन्। नेपाल राष्ट्र ब्याङ्कको गभर्नर प्रकरणसम्म प्रधानमन्त्री ओलीलाई आफ्नो दबावमा राखेका देउवा अहिले ओलीकै दबावमा परेको देखिन्छ। अफ्ताब आलमलाई छुटाउन भूमिका खेलेको आरोप, भुटानी शरणार्थी प्रकरणमा श्रीमती डाक्टर आरजू राणा देउवालाई जोगाउन लागि परेको आरोप र अहिले लेखकलाई बचाउनु पर्ने बाध्यताका कारण देउवामाथि पार्टीभित्रैबाट पनि थेग्न नसक्ने दबाव छ।
गलत काम हामीहरूले नगरौँ। सही काम गर्न सक्दैनौँ भने चुप लागेर घरमा बसौँ, तर गलत काम नगरौँ। दिनानुदिन भ्रष्टाचारले अप्ठ्यारो हामीलाई नपारोस्, दण्डहीनताले अप्ठ्यारो नपारोस्, सुशासन दिन सकौँ भनेर मात्रै मैले हाम्रा साथीहरूले मलाई दिनानुदिन सामाजिक सञ्जालमा भन्नुहुन्छ, भेटेको बेलामा भन्नुहुन्छ, जहिले पनि भन्नुहुन्छ। त म किन भनिरहेको छु भने हामी हाम्रो आचरणलाई अब बदलिनु पर्यो।
सत्ता समीकरणको 10 महिनासम्म प्रधानमन्त्री ओलीमाथि दबाव बढाएरै रजगज गरेका देउवा अहिले चारैतिरबाट घेराबन्दीमा परेका छन्। उनी सामु गृहमन्त्रीलाई बचाएर सत्ता समीकरण जोगाउने वा पार्टीभित्र र बाहिरको दबावलाई सम्बोधन गर्दै नयाँ मार्ग पहिल्याउने जटिल विकल्पहरू छन्। आगामी दिनमा उनले लिने निर्णय र त्यसले सत्ता समीकरण तथा कंग्रेसको आन्तरिक राजनीतिमा पार्ने प्रभाव हेर्न बाँकी नै छ। पटक पटक सङ्कट व्यवस्थापन गर्न माहिर मानिने देउवाले पछिल्लो प्रकरणलाई कसरी मिलाउँछन् त्यसका लागि केही दिन कुर्नै पर्ने देखिन्छ। योहो टेलिभिजनका लागि मेनुका श्रेष्ठको रिपोर्ट।
जुन सात बुँदे सहमति गरेर कङ्ग्रेस र एमालेका बीचमा सहमति भयो र त्यसका आधारमा यो सरकार बन्यो, यसमाथि विभिन्न प्रश्न उठिराखेका समयमा पछिल्लो समयमा अध्यागमनको विषय, भिजिट भिजाको विषय, गृहमन्त्रीको सचिवालय जोडिएको विषय र त्यसमा गृहमन्त्रीको समेत नाम जोडिँदाखेरि देउबा र ओलीले दिएको ढाडस र राजीनामा दिन नदिन बढाएको दबाव, अर्कोतर्फ विपक्षीहरूले चाहिँ संसदै चल्न नदिएर गृहमन्त्रीको राजीनामा मागिरहेको विषय। भलै उनीहरूले विपक्षीहरूले पनि अहिले त्यो मुद्दा छोडेका छैनन्, तर 15 गते जुन उनीहरूले बजेट पारित हुन दिए, बजेट आउन दिए, किनभने गत वर्षको सिनारियो ठ्याक्कै हेर्ने हो भने रवि लामिछानेका बारेमा संसदीय छानबिन समिति नभएसम्म संसद चल्दैन भन्ने अडान जुन हिसाबले त्यति बेलाको प्रतिपक्षी कङ्ग्रेसले लिएको थियो, अहिले गृहमन्त्री रमेश लेखकको सवालमा विपक्षीहरूले त्यो अडान लिन नसकेको देखिन्छ। फलत गत वर्ष समिति बन्यो, त्यसपछि मात्रै बजेट आयो। अहिले फेरि चाहिँ विपक्षीहरूले बजेट ल्याउन दिँदा यो मुद्दा उनीहरूको कमजोर बन्ने हो कि भन्ने चिन्ता अर्कोतर्फ थपिएको छ। यावत विषयवस्तु के हुन्, हामीले राजनीतिक विश्लेषक सुदर्शन आचार्यसँग कुराकानी गरेका छौँ, यो हेर्नुहोस्। सुदर्शन आचार्यज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
अब पछिल्लो समय नेपाली कङ्ग्रेस जस्तो अहिले 10 महिनाको मोटामोटी समीक्षा गर्ने हो भने अहिलेसम्म नेपाली कङ्ग्रेसले विभिन्न रूपमा एक हिसाबको फाइदा नै बेहोरिरहेको थियो। सरकारमा गएपछि ब्याकफायर हुने कुराहरू एमालेप्रति अलिक बढी भइरहेको थियो, त्यो सरकारको नेतृत्व गरेका कारणले, एमाले पार्टीको अध्यक्ष भएका कारणले पनि हुन सक्छ। तर पछिल्लो समय चाहिँ केही घटनाक्रमले अलिक बढी कङ्ग्रेसप्रति ब्याकफायर भएको हो कि भन्ने देखिन्छ। त्यो गृहमन्त्री रमेश लेखकको प्रकरण र राजीनामा नदिएको भन्दै विपक्षीदेखि लिएर आम सर्वसाधारणको तहबाट भएको आलोचनादेखि लिएर अफ्ताब आलमलाई छुटाउने निर्णयमा पनि अदालतमा न्याय सम्पादनमा समेत दबाब रह्यो कि भन्ने आशंकाबाट हेर्दाखेरि यहाँले चाहिँ कसरी बुझ्नुहुन्छ?
अब यो दुईटा सन्दर्भ यहाँले एकैसाथ जोडेर एउटा काङ्ग्रेस नेता तथा गृहमन्त्री रमेश लेखकको सन्दर्भ र एउटा अर्को काङ्ग्रेस नेता मोहम्मद आफ्ताब आलमको सन्दर्भ दुईटा जोडेर यहाँले सँगै प्रश्न गर्नुभयो। सुरुमा म गृहमन्त्रीको बारे अलिकति केही टिप्पणी गर्न चाहन्छु। गृहमन्त्रीको सन्दर्भमा चाहिँ अहिले जुन भिजिट भिसा प्रकरण उठ्यो र यो प्रकरणलाई लिएर अहिले संसद पनि अवरुद्ध भएको अवस्था छ। भलै अपोजिसनले बजेट प्रस्तुत गर्न दिए पनि संवैधानिक सङ्कट निम्तिने परिस्थितिलाई मध्यनजर राखेर बजेट प्रस्तुत गर्न दिए पनि अहिले पनि अपोजिसनले भनिराखेको छ हामी संसद अवरुद्ध गर्छौँ, नियमित रूपमा संसद अवरुद्ध गर्छौँ भनेर। यो सन्दर्भमा चाहिँ मलाई के लाग्छ भने यो छानबिनको चरणमा आएको यो विषयवस्तु छानबिनको चरण अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यसलाई छानबिनको चरणमा लगेर गृहमन्त्रीको संलग्नता वा गृहमन्त्रीलाई छानबिनका निम्ति अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नबोलाइन्जेल त्यस पूर्व नै एकैपटक संसदमा वा सडकमा वा सञ्चार माध्यममा कोही कसैलाई पनि कुनै पनि सन्दर्भमा अभियुक्त बनाइहाल्ने कुरो कति सान्दर्भिक भन्ने प्रश्न पनि उत्तिकै पेचिलो छ।
हो हो हो
त्यसले गर्दा यो सन्दर्भमा चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले तत्कालीन एयरपोर्टका अध्यागमनका प्रमुख तीर्थ भट्टराईको जुन मोबाइल नियन्त्रणमा लिएर छानबिन प्रक्रिया अगाडि बढाउनका निम्ति आफ्नो जुन तयारी भनिएको छ त्यो तयारीका सन्दर्भमा गृहमन्त्रीको पनि संलग्नता देखियो भने गृहमन्त्री स्वाभाविकले छानबिनको दायरामा आउनुपर्छ, मेरो विचारमा आउनुहुन्छ र उहाँले तपाईँको आफू छानबिनको दायरामा मोटरमा झन्डा हलाएर अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा बयान दिने परिस्थिति निर्माण भयो भने उहाँले तत्कालै मार्ग प्रशस्त गर्नुपर्छ। यसमा कुनै कुनै दुविधा छैन, कुनै दुईमत पनि छैन। तर यो अख्तियार स्वयं आफैले पनि छानबिन प्रक्रिया नै प्रारम्भ नगरिकन यो विषयवस्तुलाई चाहिँ जुन ढङ्गले उचालिएको छ यसले चाहिँ यो अलिक वस्तुपरक भएन कि, वस्तुनिष्ठ भएन कि, अथवा सांसदहरूले पनि विवेक प्रयोग गर्न सकेनन् कि भन्ने सन्दर्भ यहाँनिर जोडिन्छ। अब सँगै अर्को विषय यहाँले सँगै उठान गर्नुभयो मोहम्मद आफ्ताब आलमको। भले यति बेला उहाँ हस्पिटलको बेडमा हुनुहुन्छ, उहाँको स्वास्थ्य लाभको हामी कामना गरौँ, तर अब उहाँलाई यो न्यायालयले उहाँलाई उन्मुक्ति दियो, न्यायालयले उन्मुक्ति दिएको विषयमा जुन जुन न्यायाधीशले उन्मुक्ति दियो भनेर भनिएको ती न्यायाधीशका बारे पनि उहाँहरूमाथि पनि छानबिन हुनुपर्छ भनेर न्याय परिषदमा उजुर परिसकेको र न्यायाधीशले उन्मुक्ति दिएकाले तपाईँको चाहिँ अब राजनीतिक दबाब हो वा होइन भन्ने यो सन्दर्भ अदेखा सन्दर्भ रह्यो।
हो हो
अब यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र चाहिँ यस्तै यस्तै विषयवस्तुले गर्दा तपाईँको चाहिँ घरि कुन घटना घट्ने, घरि कुन घटना घट्ने, यी यस्तै यो आफूलाई लोकतन्त्रवादी गणतन्त्रवादी भन्ने राजनीतिक नेतृत्वले एकपछि अर्को घटना घटाउँदै लैजाँदाखेरि तपाईँको चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अवसान र अरू अन्य कुनै खाले व्यवस्था ल्याउनुपर्छ र ल्याउँछौँ भन्नेहरूलाई मद्दत पुगेको छ।
हो
त्यसले गर्दा यो चाहिँ हाम्रो सम्मानित न्यायालयदेखि संवैधानिक निकायदेखि कार्य सम्पादन गर्ने हाम्रा सरकारदेखि अपोजिसनसम्म सबैले तपाईँको चाहिँ यो व्यवस्था सङ्घीय लोकतान्त्रिक गणतन्त्र नै संसारकै सर्वोत्कृष्ट व्यवस्था हो भने यो व्यवस्थाको मजबुतीकरणका निम्ति चाहिँ आफूले कुन कुन ढङ्गले यी सबै निकायले कसरी कार्य सम्पादन गर्नुपर्छ भन्ने कुरा चाहिँ तत्त निकायले सोच्ने विषयवस्तु हो।
ओके, मैले गृहमन्त्रीकै विषय उठाएँ, जस्तो उहाँले चाहिँ हो उहाँमाथि रवि लामिछानेसँग जसरी जोडिएको छ उहाँ जस्तो उजुरी परेको छैन, राजीनामै दिइहाल्नुपर्ने, अनुसन्धान प्रभावित गरिहाल्ने अवस्था पनि छैन भनेर उहाँले पत्रकार सम्मेलन मार्फत भन्नुभयो। तर अख्तियारमा रहेका प्रहरीहरूको सरुवा गरिन्छ उहाँ गृहमन्त्री भएकै समयमा। यस्ता घटनाहरूले यही बिचमा अलिक बढी आशंका जन्माउने कामहरू त गरिरहेछ नि, होइन?
यसलाई म अलिकति यो सुशासनका पक्षमा मैले धेरथोर कलम पनि चलाएको नाताले र त्यही निकायले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नै मलाई दुईपल्ट पुरस्कृत पनि गरेको नाताले तपाईँको अलिकति मेरो बुझाइ चाहिँ के हो भने तपाईँको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन प्रक्रियालाई अगाडि बढाउँदै गर्दा तपाईँको आफू आफ्नो मातहतको कुनै प्रहरीको सरुवा वा बढुवा वा कुनै खाली भएको निकायमा पठाउने वा कोही ल्याउने कुराले तात्विक रूपमा चाहिँ त्यति ठुलो भिन्नता केही फरक पार्छ जस्तो मलाई लाग्दैन।
हो।
किनभने त्यो संवैधानिक निकाय हो। संवैधानिक निकायले त्यहाँ जसले बदमासी गरेको भनेर भनिएको छ भिजिट भिसा प्रकरणमा उनीहरूको मोबाइल कब्जामा लिएर तपाईँको ल्याबमा पठाएको र त्यसको रिपोर्टका आधारमा छानबिन प्रक्रिया अगाडि बढ्छ भनेर हामीले सञ्चार माध्यममा पनि हामीले पढेका छौँ, सुनेका छौँ र देखेका छौँ पनि छौँ। त्यो हिसाबले पनि तपाईँको चाहिँ त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले तपाईँको एक खाले प्रहरी अथवा एउटा प्रहरी अधिकारीलाई सरुवा गरेर अर्को पठाउँदाखेरि तपाईँको आनका पान त्यो छानबिन प्रक्रिया नै अवरुद्ध हुन्छ भनेर हामीले बुझ्नुहुन्न। मलाई लाग्छ तपाईँको त्यो छानबिन प्रक्रिया तपाईँको चाहिँ संवैधानिक निकायले त्यो उपल्लो तहको त्यो निकायले कसैको पनि दबाब, कसैको पनि प्रभाव वा कुनै पनि खाले यस्ता सरुवा बढुवामा प्रभावित नभइकन छानबिन गर्छ र यसको निष्पक्ष रिपोर्ट आउँछ र सुशासन कायम गराउने सन्दर्भमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग काबिल छ भन्ने मेरो निष्कर्ष हो, मेरो ठम्याइ पनि हो। त्यसले गर्दा यो फेरबदलले केही अन्तर पनि पार्दैन एउटा कुरा। र अर्को कुरो मोबाइलको जुन रिपोर्ट, मोबाइलबाट जे रिपोर्ट आउँछ त्यो रिपोर्ट आउँदै गर्दा तपाईँको गृहमन्त्रीको पनि संलग्नता वा गृह सचिवको संलग्नता वा गृह मन्त्रालय बाहेक पनि अरू कुनै मन्त्रीको संलग्नता, उहाँको सचिवालयमा कोही कसैले कर्मचारी फिट गरेर तपाईँको चाहिँ राजनीतिक वा आर्थिक वा अन्य खाले बेनिफिट लिएको रहेछ भने अरू कसैको संलग्नता रहेछ भने पनि त्यो संलग्नता पारदर्शी तरिकाले अख्तियारले छानबिन गर्छ भन्ने कुरा कम्तीमा म चाहिँ विश्वस्त छु।
ओके, मैले अघि पनि भनेको विषय अहिले यी यावत घटनाक्रमले नेपाली कङ्ग्रेसमाथि अलिक बढी ब्याकफायर भइराखेको हो पछिल्लो समय, एमाले भन्दा 10 महिना बितेपछि अलिक।
अब यो चाहिँ यो नेपाली कङ्ग्रेस वा नेकपा एमाले भन्दा पनि मलाई के लाग्छ भने आजका मितिमा नेकपा एमालेका नेताको नेतृत्वमा कङ्ग्रेस र एमालेको संयुक्त सरकार छ। यो सरकारले गरेका गतिविधिले तपाईँको जनतामा कङ्ग्रेस र एमाले कति आशा सञ्चार गर्न सके वा कति निराशा प्रवाहित गरे भन्ने कुराले महत्त्वपूर्ण भूमिका राख्छ, महत्त्वपूर्ण हुन्छ। त्यसले गर्दा यस्ता घटनाहरू घट्दाखेरि तपाईँको यस्ता घटना घट्दै जाने, युवाहरू पनि पलायन हुँदै जाने, करप्सनका घटनाहरू एकपछि अर्का ठुल्ठुला भयानक घटनाहरू घट्दै जाने, हाम्रो नेतृत्वले तपाईँको कङ्ग्रेस एमाले माओवादी जस्ता नेतृत्वले तपाईँको आशा सञ्चार गर्न नसक्ने, पढे लेखेको जनशक्तिलाई, पाखुरामा बल भएको जनशक्तिलाई तपाईँको मुलुकभित्रै रहेर केही गर्नुपर्छ भन्ने सन्दर्भमा पनि आश्वस्त गर्न नसक्ने, यस्ता घटनाले चाहिँ उहाँहरूको तपाईँको चाहिँ कङ्ग्रेस एमाले माओवादी जस्ता गणतन्त्रवादी नेताहरूको उहाँहरूको चाहिँ तपाईँको उहाँहरूको निष्ठामाथि पनि जनताले उहाँहरूका निष्ठामाथि स्वयं उहाँहरूकै पार्टीका कार्यकर्ताले दिनानुदिन प्रश्न गरेका छन्। यो प्रश्नका कारण कुन सन्दर्भमा कङ्ग्रेसलाई ब्याकफायर वा कुन सन्दर्भमा एमालेलाई ब्याकफायर भन्दा पनि सत्तासँग जोडेर हेर्ने गरिन्छ, सत्तासँग जोडेर हेर्छन्। त्यसले गर्दा समग्रतामा चाहिँ तपाईँको सत्तारूढ दललाई एकपछि अर्को घटनाले ब्याकफायर हुँदै गएको छ। त्यसले गर्दा उहाँहरू कार्य सम्पादन गर्दा कसरी कार्य सम्पादन गर्नुपर्छ भन्ने कुरा पनि उहाँहरूले सोच्न जरुरी छ। अझै अलिकति केही लामो, अलिक केही पुरानो सन्दर्भ अथवा केही पछाडि म यो सन्दर्भलाई अलिकति पछाडि लैजान चाहन्छु। उहाँहरूले जति बेला सत्ता निर्माण गर्नुभयो, जति बेला पुष्पकमल दाहालको सरकारलाई विघटन गरेर अर्थात् त्यो सरकारले दिएको समर्थन फिर्ता गरेर कङ्ग्रेस र एमाले जुन मितिमा सरकार निर्माण गर्नुभयो, सरकार निर्माण गर्दा उहाँहरूले गर्नुभएको 7 बुँदे मध्ये एउटा बुँदामा उहाँहरूले के उल्लेख गर्नुभएको थियो भने हामी संविधान संशोधन गर्छौँ र संविधान संशोधनका माध्यमबाट निर्वाचनका अन्तर्वस्तुमा परिवर्तन गरेर एउटै राजनीतिक दलले बहुमत ल्याउने र बहुमत प्राप्त सरकारले 5 वर्षसम्म राजनीतिक स्थिरता सहितको सरकार दिने र त्यो सरकारले सुशासनसहित मुलुकलाई समृद्धिको मार्गमा लैजाने भनेर उहाँहरूले भन्नुभएको थियो। अहिले यति बेला यहाँले भन्नुभयो तपाईँको यो 10 महिनासम्म भनेर, यो 10 महिनाको दरमियानमा पनि उहाँहरूले एउटा संविधान संशोधनको निम्ति एउटा कार्यदल, त्यो कार्यदलले संविधानका के के अन्तर्वस्तुमा संशोधन गर्ने भन्ने कुराको चाहिँ माइक्रो लेभलमा छलफल, यो केही पनि लैजान नसक्दाखेरि तपाईँको कुन सन्दर्भमा एमाले माथि ब्याकफायर वा कुन सन्दर्भमा काङ्ग्रेसमाथि ब्याकफायर भन्दा पनि तपाईँको समग्र ब्याकफायर चाहिँ तपाईँको कङ्ग्रेस र एमाले माथि भएको छ र कङ्ग्रेस र एमाले माथि भएको यो ब्याकफायरले तपाईँको चाहिँ यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रतिको तपाईँको विश्वास वा जनताले जुन विश्वास गरेका थिए त्यो विश्वासमाथि चाहिँ तपाईँको उहाँहरूकै कारणले खण्डित हुँदै गएको अवस्था चाहिँ म देख्छु।
ओके, अहिले राष्ट्रिय स्वतन्त्र पार्टी र माओवादीले गृहमन्त्री रमेश लेखकको राजीनामालाई मुख्य एजेन्डा बनाएको अवस्था छ र यही बीचमा चाहिँ कङ्ग्रेसभित्र पनि अब गृहमन्त्री फेर्ने कि भनेर एक खालको बहस कता कता चलेको हो कि भन्ने खबरहरू सुनिएका छन्। यही बीचमा अर्को कुरा चाहिँ रमेश लेखक मन्त्रीमण्डलै फेरिदियो भने रमेश लेखकलाई हटाउनु पनि परेन, स्वतः हट्ने र अरू मन्त्री पनि परिवर्तन हुने, त्यो बाटोमा प्रधानमन्त्री अघि बढ्न सक्छन् कि भन्ने सम्मका विश्लेषण पनि भइराखेका छन्। यो सम्भावनाहरू यहाँले देख्नुहुन्छ तत्कालै?
राजनीतिमा यी सबै खाले सम्भावनाहरू रहन्छन्। एउटा कुरा चाहिँ अब यो बजेट पेश भयो, बजेट पास लगत्तै ध्वनिमतका आधारमा बजेट पास लगत्तै तपाईँको क्याबिनेटको बैठकले अहिलेको संसद अन्त्य पनि हुनसक्छ। अर्को संसद जहिलेसम्म बस्दैन त्यतिन्जेलसम्म तपाईँको गृहमन्त्रीको राजीनामाको माग मत्थर पनि हुनसक्छ। अथवा पूर्ण रूपमा यहाँले भन्नुभयो चाहिँ तपाईँको सिँगै मन्त्रीमण्डलमा फेरबदल गरेर तपाईँको चाहिँ नयाँ खाले एमाले भित्रबाट पनि कङ्ग्रेसभित्रबाट पनि नयाँ खाले मन्त्रीहरूलाई, नयाँ खाले सांसदहरूलाई मन्त्रीमा सामेल गरेर त्यो घटनाक्रमलाई यो फेस सेभिङको रूपमा त्यो घटनाक्रमलाई यसरी पनि लैजान पनि सकिन्छ वा अक्षरशः आजको मितिमा जुन अवस्था छ यही अवस्थालाई निरन्तरता दिने गरी मैले यसअघि भने चाहिँ तपाईँको संसदको अन्त्य पनि हुनसक्छ। राजनीतिमा यो सबै खाले सम्भावना, तर यति हुँदै गर्दा जुन खाले सम्भावना भए पनि तपाईँको राजनीतिक स्थिरता, सुशासन, समृद्धि, ठुल्ठुला करप्सनका सन्दर्भमा तपाईँको राज्य आफैले अख्तियारलाई मजबुत बनाउने, रोकिएको संसद अन्तर्गतको एउटा समितिमा रोकिएको अख्तियार सम्बन्धी जुन कानुन बनाउनका निम्ति अगाडि बढेको विधेयक छ त्यो रोकिएको विधेयकलाई पास गर्ने, यस्ता विषयवस्तुमा तपाईँको सरकार संवेदनशील रहेन भने तपाईँको अझै म त भन्छु एक स्टेप अगाडि बढेर म त भन्छु तपाईँको कङ्ग्रेसका नेता शेरबहादुर देउवा, एमाले नेता केपी शर्मा ओली, माओवादी नेता प्रचण्ड जस्ता तपाईँको उमेर र विचारले 70 कटिसकेका नेताहरूले अब राजनीतिबाट विश्राम लिनुपर्छ। उहाँहरूले कहिले लिने विश्राम? उहाँहरूले विश्राम लिएर विचार र उमेरले युवाहरूको बिचमा पार्टी र संसदीय दलमा स्वस्थ ढङ्गको प्रतिस्पर्धा गराएर तपाईँको पार्टी र संसदीय दलमा नयाँ नेतृत्व चयन हुन सक्यो भने त्यो चयन भएको नेतृत्वले उसँग भएको भिजनका आधारमा यो राष्ट्रलाई तपाईँको एक प्रकारले संचार दिन सक्छ, एउटा आशा सञ्चार गर्न सक्छ र आशा बाँड्न सक्छ। त्यो आशाका भरमा अथवा त्यो आशाका कारणले नै तपाईँको सङ्घीय लोकतान्त्रिक गणतन्त्र मजबुत हुने हो, होइन भने तपाईँको यो
यही कुरा गरिरहनु भएको गगन थापा, जो यो सरकार दुई दल मिलेर बनेका छन्, अन्तिम विकल्प हो भनेर यो सरकारलाई भरपुर सहयोग गर्ने भनेर संयन्त्रमा बस्नुभयो। त्यसपछि त्यो संयन्त्रका कार्यक्षेत्रहरू वा त्यसको अधिकार कहाँसम्म हो भन्ने बारे स्पष्ट भएन, हामीलाई टेरिएन भनिसकेपछि उहाँ आफै पनि टाढा हुन खोज्नुभयो र प्रधानमन्त्रीले पनि त्यति भ्यालु दिनु भएन। शेरबहादुर देउवाले आफ्नो फाइदाका लागि गगनलाई आफ्नो क्याम्पमा लगे भन्ने खालका विश्लेषण पनि भए, गगन देउवाको उत्तराधिकारी बन्नका लागि स्वयं गएका हुन् भनेर पनि विश्लेषण भए। शेखर कोइरालासँग त्यो बीचमा सम्पर्कै संवाद नभएको भन्ने विषय आए। 11 महिनापछि उहाँहरू भेट्नु भएको छ। देउबा ओली क्याम्पबाट अलिक उछिटिएपछि गगन थापा शेखरसँग भेट्नुभएको हो।
मलाई त्यो लाग्दैन। एउटा कुरा चाहिँ पहिलो कुरो त यो संयन्त्रलाई हाम्रो नेपाल जस्तो मुलुकका सन्दर्भमा तपाईँको यसरी संयन्त्र बनाएर दुई दलीय, तीन दलीय वा गठबन्धन दलीय संयन्त्र बनाउने प्रचलन छ, तर हाम्रो संविधानले यस्ता खालका यो संयन्त्रहरूलाई चिन्दैन। यो नचिन्ने संयन्त्र हो र यो संयन्त्रले तपाईँको कहीँ कहीँ सत्तारूढ दल बिचमा खटपट भयो भने त्यसलाई अलिकति निराकरण गर्ने एउटा प्रयत्न गर्छ होला, एउटा सन्दर्भ त्यो रह्यो। संयन्त्रभित्र पनि पटक पटक कुरा गर्दा पनि त्यो पार नलागेपछि म बाहिर बोल्न बाध्य भएँ। तर यो वा ऊ भन्दिनँ, तर प्रधानमन्त्रीकै बेडसम्म पनि बिचौलियाको एक्सेस छ भनेर पनि उहाँले भन्नुभयो।
त्यो एउटा पाटो भयो।
यो दोस्रो सन्दर्भ र
जस्तो मैले कङ्ग्रेसभित्रको पाटो, जस्तो अहिले शशाङ्क कोइराला र शेखर कोइरालाको जसरी अलिक दूरी बढिरहेछ नि, कोइराला परिवार अब एक हुन्छ कि आगामी महाधिवेशनमा भन्ने आश चाहिँ एउटा बुझाइका बीचमा, त्यही बीचमा शेखर कोइराला र गगन थापाको भेट चाहिँ पार्टीको आन्तरिक समीकरणमा कतिको महत्त्वपूर्ण हो, यसले सङ्केत चाहिँ के गर्छ?
मलाई यसमा के लाग्छ भने तपाईँको पार्टीको एउटा पार्टीको वरिष्ठ नेता जो आफ्नै टिमबाट पार्टी सभापति लड्नु भएको थियो, उहाँसँग महामन्त्री गगन कुमार थापाको भेटलाई तपाईँको चाहिँ यो असाध्यै पहाडको ढङ्गले चाहिँ व्यापक मिडियाहरूमा चाहिँ यो उठाएको पाइयो। 10 महिनापछि आइस ब्रेक भयो, अब उहाँहरू एकै भएर लड्न सक्नुहुन्छ, त्यो सम्भावना पनि छ भनेर व्यापक रूपमा चाहिँ एउटा यो सञ्चार माध्यममा तरङ्गित हुने गरी आयो। तर मलाई लाग्छ तपाईँको क्रियाशील सदस्यता सम्बन्धी समितिको संयोजक पार्टीको महामन्त्री हुने र आफ्नै टिमबाट पार्टी सभापति लडेका डाक्टर शेखर कोइरालासँग तपाईँको क्रियाशील सदस्यताका सन्दर्भमा उहाँहरूको सामान्य भेट बाहेक तपाईँको राजनीति नै तरङ्गित हुने गरी भोलि तपाईँको त्यो एउटै टिमबाट लड्ने अनि तपाईँको पार्टी महामन्त्री गगन थापाले पार्टी सभापति शेरबहादुर देउवालाई छोडेको अनि फेरि पुरानै टिम बिउतिएको, अब भोलिसम्म यो एकता जान्छ, अब एउटाले प्रधानमन्त्री र अर्कोले पार्टी सभापति अब प्राप्त हुने गरी उहाँहरू अगाडि बढ्नुहुन्छ भन्ने ढङ्गले जसरी सञ्चार माध्यममा आयो त्यो तहसम्मको छलफल होला, भयो होला अथवा भएको छ भन्ने कम्तीमा मलाई चाहिँ यति बेला लाग्दैन।
यहाँले बुझ्नुभए अनुसार चाहिँ गगन थापा अहिले पनि देउबा क्याम्पमै हुनुहुन्छ, अर्थात् त्यो निकटता छ?
होइन, मलाई देउवा क्याम्पमा हुनुहुन्छ भन्दा पनि तपाईँको चाहिँ पार्टीको तल्लो लेभलसम्मका कार्यकर्ताको भनाइ के सुनिन्छ भने पार्टी सभापति र पार्टीका महामन्त्रीले फरक फरक धारणा राख्दाखेरि तपाईँको पार्टीको तल्लो लेभलसम्मका कार्यकर्तामा एक प्रकारको निराशा प्रवाहित हुने भए हुनाले पार्टी सभापति, पार्टी महामन्त्री र पार्टीका पदाधिकारीहरूको भर्सन चाहिँ एउटै हुनुपर्छ भन्ने दबावका आधारमा उहाँहरू एकै ठाउँमा रहेर एउटै भर्सन बाहिर लैजानको निम्ति उहाँहरू एकै ठाउँमा रहनु भएको हो। त्योभन्दा बाहेक तपाईँको शेरबहादुर देउवाले उत्तराधिकारीको रूपमा गगन थापालाई सार्ने वा शेरबहादुर देउवाले उत्तराधिकारीको रूपमा सार्नुहुन्छ भनेर गगन थापा त्यहाँ जोडिने भन्दा पनि पार्टी सभापति र पार्टी महामन्त्रीको एउटा पार्टी सङ्गठनलाई बलियो बनाउने सन्दर्भ र फेरि अहिले गणतन्त्रका प्रति र पार्टी सिस्टमका प्रति तपाईँको एक प्रकारको जनतामा निराशा भएकोले यति बेला फेरि पनि लडाकु मचाउँदै गर्दा झनै निराशा बढ्दै जान्छ र तपाईँको चाहिँ धमिलो पानीमा माछा मार्ने शक्तिहरू मजबुत हुन्छन् भन्ने हिसाबले पनि उहाँहरू एउटै भर्सन सार्वजनिक गर्नु भएको बाहेक कसैले कसैलाई उत्तराधिकारी सार्ने उत्तराधिकारी प्राप्त गर्ने गरी यसरी कुरा मिलेको हो भन्ने मेरो बुझाइ चाहिँ होइन, छैन।
हस्, यहाँको समय संवादका लागि धन्यवाद।
हस्, धन्यवाद।
दर्शकबिन, बलियो सरकारबाट सुशासनको अपेक्षा गर्नु आम एउटा भुइँ मान्छेका लागि कुनै असामान्य विषय होइन। तर यो सरकार बनेकै दिनदेखि केही सीमित व्यक्तिहरूलाई अनुसन्धानको दायराबाट बाहिर निकाल्न र उनीहरूलाई जोगाउनका लागि यो शक्तिशाली नामको सरकार बन्यो भनेर आलोचना भयो। नभन्दै पछिल्लो समय त्यस्तै आरोपहरू, त्यस्तै विभिन्न प्रकरणहरू भइरहे, मन्त्रीहरू विवादका विवादमा परिरहे, प्रधानमन्त्री विवादमा परिरहे। यस्तो अवस्थामा सरकार चलिराखेको अवस्थामा प्रश्नहरू विभिन्न उठेका छन्। तर यो 10 महिनामा कङ्ग्रेसले जसरी सरकार र सत्ताबाट लाभ लिइरहेको थियो त्यो भने ठ्याक्क अहिले ब्याकफायर हुने अवस्थामा आएर कङ्ग्रेसमाथि आलोचनाको चाङ देखिएको छ। र उच्च अदालत जो अहिले सेटिङ सबैभन्दा बढी हुने अदालत भनेर आलोचना हुन्छ, आम मानिसमा त्यो खालको छाप परेको छ। त्यहीबाट गम्भीरभन्दा गम्भीर मुद्दामा कर्तव्य जन्मकैदको फैसला सुनाइएका अफ्ताब आलम छुटेपछि अर्को प्रश्न राज्यमाथि उठेको छ, हाम्रा न्यायिक निकायहरूमाथि, न्यायाधीशहरूमाथि उठ्ने अवस्था बनेको छ। यो पक्कै पनि बलियो सरकार भएका बेलामा यस्ता घटनाहरू अपेक्षा गर्न सकिँदैन। यो साँच्चै पनि सकारात्मक कदमहरू मान्न भने सकिँदैन। अवस्था आजका लागि कार्यक्रमको समय सकियो। अर्को दिन अर्को विषयका साथ उपस्थित हुनेछौँ। नमस्ते।
न्युज एन्ड भ्युजको साथमा।
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.